यदि स्वयम्भूमा आएर उपचार गराउन सक्नुहुन्छ, अघि नै भनिसक्नु भएको छ। यदि जुनसुकै ठाउँमा तपाईँलाई पीडा भएको छ त्यो ठाउँमा मैले छोइदिएको भरमा अब ठिक हुन्छ भनेर भन्ने कुरा गर्नु भएको छ।
मातालाई रजस्वला भएको बेलामा ब्रह्मपुत्रको नदीमा पनि रातो रातो हुन्छ र रातो पानी बग्छ भनिसकेपछि एकदम शक्तिशाली ठाउँ छ। नरबली चाहिँ दिइन्छ यहाँ भनेर चाहिँ किंवदन्ती अनुसार यहाँ छ।
त तपाईँको निहुरेर खुट्टै ढोगेको थिएँ भने छौँ वर्षको एकचोटि मान्छेको बलि पनि दिनुपर्छ भन्ने कुराहरू पनि मैले सुनेको छु। बलि नदिकन मन्दिरको ढोका खोल्न मिल्दैन भन्ने कुराहरू पनि सुनेको छु। तपाईँ यदि स्वयम्भूमा आएर उपचार गराउन सक्नुहुन्छ, अघि नै भनिसक्नु भएको छ। यदि जुनसुकै ठाउँमा तपाईँलाई पीडा भएको छ त्यो ठाउँमा मैले छोइदिएको भरमा अब ठिक हुन्छ भनेर भन्ने कुराहरू भएको छ।
मातालाई रजस्वला भएको बेलामा ब्रह्मपुत्रको नदीमा पनि रातो रातो हुन्छ र रातो पानी बग्छ भनिसकेपछि एकदम शक्तिशाली ठाउँ छ। नरबली चाहिँ दिइन्छ यहाँ भनेर चाहिँ किंवदन्ती अनुसार यहाँ छ।
त तपाईँको निहुरेर खुट्टै ढोगेको थिएँ भने छौँ वर्षको एकचोटि मान्छेको बलि पनि दिनुपर्छ भन्ने कुराहरू पनि मैले सुनेको छु। बलि नदिकन मन्दिरको ढोका खोल्न मिल्दैन भन्ने कुराहरू पनि सुनेको छु। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म आछमको इन्डिया जुन यो कामाख्या मन्दिरको छेउमा बसेर तपाईँहरूको माझ कुराकानी गरिराखेको छु। साँच्चीकै भन्ने हो भने यहाँ अथाह शक्ति छ। यहाँ विभिन्न देशबाट भक्तजनहरूको ओहिरो लाग्छ। विशेष गरी मन्त्र वेदबाट पूजापाठ गर्ने साँच्चीकै भन्ने हो भने धामी झाँक्रीहरूको यहाँ भिड हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। र मैले कता कता पनि सुनेको छु, वर्षको एकचोटि मान्छेको बलि पनि दिनुपर्छ भन्ने कुराहरू पनि मैले सुनेको छु। र सँगै तपाईँको बिहान उठ्नको बित्तिकै बलि नदिकन मन्दिरको ढोका खोल्न मिल्दैन भन्ने कुराहरू पनि सुनेको छु। यही विषयमा साँच्चीकै भन्ने हो भने काठमाडौँदेखि दुर्गाकाली माता यो ठाउँमा आएर ध्यान बसिराख्नु भएको छ। साँच्चीकै दुर्गाकाली माता ध्यान बस्दाखेरि अब शक्तिशाली भएर काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसैले यही विषयमा कुराकानी गर्नको लागि दुर्गाकाली माता मेरो छेउमै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ। अब मैले देखिरहेको थिएँ, म तपाईँसँगै निरन्तर छु। तपाईँसँग निरन्तर भइराख्दाखेरि यहाँ इन्डियाका मानिसहरूले तपाईँलाई चिनेर अथवा तपाईँलाई देखेर यहाँका जुन इन्डियाका कुन कुन ठाउँबाट दर्शन गर्न आउनुभएको थियो त्यो मलाई पनि थाहा छैन, तर तपाईँलाई देख्दै नदेखेको मान्छेसँग आएर आशीर्वाद माग्दै थियो। कोही त तपाईँको निहुरेर खुट्टै ढोगेको थिए भने कसैले मेरो बच्चालाई उपचार गराइदिनुहोस् भन्दै थिए, कसैले मलाई यो समस्या छ, यो समस्या भएको कारणले गर्दाखेरि मलाई धेरै बाधाहरू आइरहेका थिए भनेर भनिरहेका थिए। ती सबैजनालाई चाहिँ तपाईँले यसो हेरेकै भरमा केही समय पछाडि मैले सोद्धाखेरि ठिक भयो भन्ने कुराहरू गरेका थिए। यी सबै कुराहरू उहाँहरूले चाहिँ कसरी पहिचान गरे तपाईँलाई?
अब दिव्य शक्ति स्वरूपमा अब कसरी पहिचान गर्नुभयो त्यो त अलिकति उहाँहरूलाई नै सोध्नुपर्छ। किनभनेदेखि आमाले चुन्नु भएको छ, यही आदेशमा दिनुभएको छ। मैले मेरो कर्म निरन्तर रूपमा गरिराखेको छु। मेरो कर्म भनेको नै सेवा हो। निरन्तर रूपमा जहाँ जाँदा पनि मलाई आमाले सेवाकै रूपमा खटाउनुहुन्छ र त्यही अनुसारको म जहाँ जान्छु सेवा नै गरिराखेको हुन्छु। जस्तो बच्चा अघि बिरामी भएर लिएर आउनुभयो, मैले सेवा गरिदिएँ, आफ्नो कर्म गरेँ, होइन, आशीर्वाद दिनुहुन्छ। एकजना सिङ्गर हुनुहुन्थ्यो कलकत्ताको, उहाँ चाहिँ म सिङ्गर हुँ तर मलाई अलिकति गाह्रो भइरहेछ भनेर पनि आउनुभएको थियो। उहाँको बाधाहरू पनि मैले आशीर्वाद दिनु भन्नुभयो, मैले दिएँ, मेरो बाधा हट्दै जान्छ भन्ने विश्वासका साथ उहाँ जानुभयो। त्यो आफ्नो एउटा विश्वासमा रहन्छ। तर म जहाँ जान्छु, जुन ठाउँमा रहन्छु, म आफ्नो सेवा गरिराखेकै हुन्छु, आफ्नो कर्म गरिराखेको हुन्छु। त्यही अनुसारले सबै भक्तजनहरू पूर्व पश्चिम उत्तर दक्षिण मेची महाकालीसम्म सेवा लिन चाहनुहुन्छ, होइन, मैले सेवा दिइ नै राखेको छु, आफ्नो कर्म गरिराखेको छु। यसैलाई भनिन्छ नि त निस्वार्थ भावले सेवा गर्नु। आमाले जुन पहिल्यैदेखिबाट खटाउनु भएको छ त्यो खटाउनदेखिबाट त म कहीँ पनि जुनै ठाउँमा गए पनि म भाग्न सक्दिनँ, म लुक्न सक्दिनँ, होइन र? जुन ठाउँमा म आउँछु भक्तजनहरूले शिर निहुराइहाल्नुहुन्छ, आमा मेरो यो दुःख छ, यो कष्ट छ, र म सेवामा निरन्तर रूपमा उभिहाल्छु, खडा भइहाल्छु।
त्यही नै हो निस्वार्थ भाव सेवा।
अब ठ्याक्कै हामी यो कामाख्या मन्दिरको आँगनीमा बसेर अहिले कुराकानी गरिरहेका छौँ। कामाख्या मन्दिरको विषयमा अघि मैले सुरुवातमै भनेको थिएँ, यहाँ वर्षमा एकचोटि मानिसको बलि चलाउनुपर्छ भन्ने कुराहरू हामीले सुनेका छौँ, यो के साँच्ची हो?
जहाँसम्म मैले गुरुहरूबाट चाहिँ मैले प्राप्त गरेको ज्ञान चाहिँ वर्षको एकचोटि नरबलि चाहिँ दिइन्छ यहाँ भनेर चाहिँ किंवदन्ती अनुसार यहाँ छ र गुरुहरूले पनि भन्नुहुन्छ। तर के हो कसो हो यहाँको रहस्य भनेको अहिलेसम्म वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेको छैन। यहाँ यति यो चाहिँ तान्त्रिक क्रिया गर्ने, तान्त्रिक सिद्धि गर्ने ठाउँ हो हैन। यहाँ चाहिँ अब वर्षको एकचोटि जुन महिनामा चाहिँ एकदम मेला लाग्छ र जुन महिनामा चाहिँ यहाँ कामाख्या मन्दिर 3 दिनको लागि ढोका बन्द हुन्छ। जो कामाख्या मन्दिरमा चाहिँ यहाँ शिला छ, के अरे भगवान स्वरूपको आकृति छैन। यहाँ चाहिँ एउटा कामाख्या माताको चाहिँ एउटा शिला छ, जुन शिला चाहिँ जुन त्यसलाई के भन्छ, अब कामाख्या मन्दिरको के भन्छ त्यसलाई,
शिला
म भन्छु ल। जुन हाम्रो नेपालमा मठ मन्दिरहरूमा चाहिँ भगवानहरूको आकृति स्वरूप शिलाहरू मूर्तिहरू हुन्छ, तर कामाख्या देवी मन्दिरमा चाहिँ त्यस्तो आकृति स्वरूप शिलाहरू भित्र छैन, बाहिर चाहिँ देख्न सक्नुहुन्छ। कामाख्या देवीमा चाहिँ एउटा यौनीको पूजा हुन्छ, जुन सती देवीको चाहिँ एउटा यौनी पतन भएको ठाउँ हो, सत्यपीठ हो। त्यसकारण जुन महिनामा चाहिँ यो मन्दिर 3 दिनको लागि बन्द हुन्छ, जुन माता को चाहिँ रजस्वला हुन्छ, जुन गुरुहरूले बताउनु भएको अनुसार रजस्वला हुन्छ र 3 दिन बन्द हुन्छ। यहाँ चाहिँ साक्षात् जीवित कामाख्या देवी हुनुहुन्छ, त्यस कारणले 3 दिन रजस्वला चाहिँ हुन्छ र त्यो 3 दिन रजस्वलाको बेलामा चाहिँ यहाँ 3 दिन मन्दिर ढोका बन्द हुन्छ र यहाँ ब्रह्मपुत्र नजिक रहेको छ। मातालाई रजस्वला भएको बेलामा ब्रह्मपुत्रको नदीमा पनि रातो रातो हुन्छ र रातो पानी बग्छ भनिसकेपछि एकदम शक्तिशाली ठाउँ छ।
रातै हुन्छ।
हजुरहरूले बुझ्नै पर्ने, हजुरहरू आउनै पर्ने, जो कोही पनि भक्तजनहरू आउनै पर्ने र कुनै तान्त्रिक विद्या अथवा दिव्य शक्ति ज्ञान मन्त्रहरू चाहिँ तपाईँले सिद्धि गर्नु छ भनेदेखि चाहिँ एकचोटि कामाख्या देवी चाहिँ आउनै पर्छ। यहाँ नआइकन चाहिँ कुनै पनि ज्ञानहरू सिद्धि हुन्न, कुनै पनि तान्त्रिक क्रियाहरू तान्त्रिक विद्याहरू चाहिँ पूर्ण हुन्न, आधा अपुरो नै हुन्छ भन्ने चाहिँ रहेको छ।
अब हामीले यहाँ दर्शन गर्नको लागि आउनको लागि धेरै टाढा छ, कतिपयलाई थाहा नहुन सक्छ। यो कामाख्या मन्दिर, यो आछाममा रहेको कामाख्या मन्दिरमा दर्शन गर्नको लागि साँच्चीकै भन्ने हो भने अलिकति गाह्रो चाहिँ छैन। तपाईँहरूले कसरी हेर्नुहुन्छ र कसरी दर्शन गर्नु आउनुहुन्छ भन्ने कुराहरूमा डिपेन्ड पर्छ। र यतिखेर तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइराख्दाखेरि तपाईँले यहीँ बसेर पनि दर्शन गर्न सक्नुहुन्छ। र साँच्चीकै भन्ने हो भने दुर्गाकाली माता यतिखेर यो कामाख्या मन्दिरमा आएर साँच्चीकै अथाह शक्ति लिएर जाँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले सुनेको छौँ र यो के के कुरा हो भन्ने कुराहरू उहाँलाई नै थाहा छ। त्यसैले दुर्गाकाली मातासँग तपाईँ यदि स्वयम्भूमा आएर उपचार गराउन सक्नुहुन्छ, अघि नै भनिसक्नु भएको छ। यदि जुनसुकै ठाउँमा तपाईँलाई पीडा भएको छ त्यो ठाउँमा मैले छोइदिएको भरमा अब ठिक हुन्छ भनेर भन्ने कुराहरू भएको छ। साँच्चीकै यहाँनिर धेरै भक्तजनहरू आएर पनि दुर्गाकाली माताको हातबाट आशीर्वाद लिइसक्नु भएको छ। त्यसैले अब तपाईँको यो ठाउँमा आउनको लागि अथवा यो ठाउँमा विशेष गरी तन्त्र विधिबाट काम गर्ने व्यक्तिहरू चाहिँ विशेष गरी आउँछन् भन्छन् नि।
हजुर, तन्त्र विद्या गर्ने ठाउँ, तन्त्रक्रिया गर्ने सिद्धि गर्ने ठाउँ नै हो कामाख्या देवी भनेको। आउनुहुन्छ, मैले धेरै गुरुहरू पनि भेटेँ, धेरै बाबाहरू भेटेँ, यस्तो सिद्धि गर्न आउने धेरै भक्तजनहरू मैले भेटेँ र सबैजनाले म त सोच्थेँ म त एउटा नेपालको काठमाडौँको ठाउँमा स्वयम्भूमा मात्रै कैद छु, आसनमा मात्रै छु भन्ने जस्तो लाग्थ्यो। तर यहाँ आउँदाखेरि र सामाजिक सञ्जालबाट चाहिँ सबैजनाले चिन्नुभयो, सबैजनाले ओहो माता माता आमाजी माताजी हामीले तपाईँको यसरी हेरेको थियौँ जस्तो एकदम खुसी लाग्यो। उहाँहरू यति कि कामाख्याको ठुलो पुजारी शुद्धले पनि एकदम मान सम्मान आदरका साथ मलाई पूजापाठमा लानुभयो, एकदम खुसी लाग्यो। त्योभन्दा गर्वको कुरा होइन। सेवामा निरन्तर छु र निस्वार्थ भावले सेवा गरिराखेको छु। आमाप्रति, भगवान्प्रति, दुर्गाकाली आमाप्रति समर्पित छु र त आमाले आज यो बाटो लगाइदिइरहनु भएको छ। र कामाख्या माताकोमा पनि आमाले पनि मलाई आदेश दिएर आएको थिएँ र यहाँबाट आदेश स्वरूप मैले पालना गरेर 3 दिनसम्म चाहिँ मैले ध्यान गरेर जप गरेर जुन आमाको आदेश अनुसारको मैले महापूजा लगाउँदैछु र यहाँबाट मैले केही प्राप्त गरेर लाँदैछु शक्ति र आमाको आदेश अनुसार मैले यहाँबाट केही पाउँदै पनि छु र लाँदै पनि छु। यदि हजुरहरू त्यो चिज दर्शन गर्न चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ। कामाख्यामा पनि आउनुपर्छ र हजुरहरू चाहिँ यहाँ आउनलाई गाह्रो छ, टाढा छ, सकिँदैन भन्ने जस्तो छ भने स्वयम्भू आश्रममा आउन सक्नुहुन्छ। मैले हजुरहरूलाई त्यहाँ दर्शन गराउनेछु, किनभनेदेखि मलाई आमाले दिव्य शक्ति स्वरूपमा केही दिनुभएको छ, त्यो चिज चाहिँ मैले लाँदैछु।
ओके, अब ठ्याक्कै तपाईँ ध्यान बस्नुभयो, आज लगातार 3-4 दिन ध्यान बसिसक्नु भएको छ, 3 दिन जति ध्यान बसिसक्नु भएको छ भने निरन्तर ध्यानमै हुनुहुन्थ्यो। अहिले अलिकति यो ब्रेक समय भएको कारणले गर्दाखेरि मैले तपाईँसँग थोरै कुराकानी गर्न खोजिरहेको छु। तपाईँले ध्यान बसिराख्दाखेरि अथवा तपाईँले ध्यान बस्दाखेरि तपाईँले चाहिँ के देख्नुभयो र यहाँको साँच्चीकै भन्ने हो भने कामाख्या माताले चाहिँ के दिनुभयो हजुरलाई?
दिनुभएको र देखेको कुरा त कहाँ भन्नु मिल्छ र, भन्नु मिल्दैन। दिनुभएको छ, अथाह शक्ति दिनुभएको छ, दिव्य शक्ति स्वरूप उहाँ कस्तो कस्तो रूपमा हुनुहुन्छ सबै दिनुभएको छ, शक्ति दिनुभएको छ, ऊर्जा दिनुभएको छ। हजुरहरू पनि महसुस गर्न सक्नुहुन्छ, आएर ध्यान बस्नुहोस्, मलाई मात्रै होइन सबैलाई दिनुहुन्छ। यहाँ आएर स्वच्छ मनले विश्वासका साथ जो ध्यान बस्नुहुन्छ, जो जप गर्नुहुन्छ, जो सङ्कल्प गर्नुहुन्छ, सिद्धि गर्न चाहनुहुन्छ, उहाँलाई माताले सबैलाई दिनुहुन्छ। मलाई दिने अरूलाई नदिने, अरूलाई दिने मलाई नदिने त्यो होइन, सम्पूर्ण विश्वास गरेर आउने भक्तजनहरूलाई सबैलाई दिनुहुन्छ। यति शक्ति दिनुहुन्छ कि, यति ऊर्जा दिनुहुन्छ कि हजुर यहाँ आइसकेपछि थाहा पाउनुहुन्छ।
भनेपछि साँच्चीकै भन्ने हो भने अब नेपालमा गएर जस्तो सुकै बिरामीलाई पनि ठिक बनाउनुहुन्छ।
अब आमाको आदेश अनुसार, आमाको कृपा अनुसार बल्ल त म जाँदैछु। हुन त मैले यहाँ आमालाई साँची राखेर दुईजनालाई गरेको पनि थिएँ। एकजना बिरामी चाहिँ सास फेर्न गाह्रो हुँदै हिँडिरहनु भएको रहेछ यहाँ र मलाई देख्नुभयो, ठक्क उ गरेँ। मैले जल आमाको आदेशअनुसार नै के रहेछ, कस्तो हुँदो रहेछ त भनेर जल फुकेर खाँदै एकछिन 5 मिनटमा चाहिँ उहाँको सम्पूर्ण आएर चाहिँ खुट्टा ढोक्नुभयो। मलाई त कस्तो निको भयो, राम्रो भयो, अब हामी जान सक्छौँ, जान्छौँ, हामी यहाँबाट हस्पिटल जान खोजेका थियौँ भनेर चाहिँ एकदम खुसी हुनुभयो र मेरो पनि आँखाबाट आँसु झऱ्यो। यहाँ सबै गुरुहरूले, यहाँ भक्तजनहरूले पनि सबैले देखिरहनु भएको थियो र सबैजनाले जय जयकार लाउनु भयो। त्यस कारणले पनि फेरि यहाँका गुरुहरूलाई अझै पनि विश्वास बढ्यो। म अझै 2 दिन बढी बस्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँले एकदम सहज रूपमा चाहिँ मिलाइदिनु भयो बस्ने ठाउँहरू पनि। एउटा के रहेछ त भनेर भन्दाखेरि आस्था रहेछ, विश्वास रहेछ। आस्था र विश्वास छैन भनेदेखि हजुरको अगाडिबाट भगवानै हिँडे पनि हजुरको अगाडि धेरै नै सत्य अथवा दिव्य शक्ति नै छ भने पनि तपाईँले चिन्न सक्नुहुन्न। यदि हजुरमा विश्वास छ, आस्था छ भनेदेखि हजुरले जे चिजमा पनि दिव्य शक्ति स्वरूप देख्नुहुन्छ र त्यो दिव्य शक्ति स्वरूपको दर्शन गर्नुहुन्छ। हजुरलाई त एकदम दिव्य शक्ति स्वरूपको दर्शन नै पाउनुहुन्छ।
अब दर्शकबिन सुनिसक्नु भएको छ, अब अथाह शक्ति बोकेर माताजी काठमाडौँ आउँदै हुनुहुन्छ। तपाईँले ठ्याक्कै भन्नुहोस् कस्ता कस्ता बिरामीलाई अब ठिक पार्नुहुन्छ तपाईँले? अब बिरामी त धेरै किसिमका हुन्छन्, कसैको टाउको दुखेको हुन्छन्, कसैको ज्यान दुखेको हुन्छन्, कसैको खुट्टा दुखेको हुन्छन्, कसैको मर्केका हुन्छन्, कसैको नसा च्यापेको हुन्छ, कसैको तपाईँको विभिन्न समस्याले चाहिँ एकदमै, अब कसैको तपाईँको प्यारालाइसिस भएर हिँड्नै नसक्ने हुन्छन्, कसैलाई ग्यास्ट्रिकको समस्या हुन्छ, विभिन्न समस्याले चाहिँ एकदमै पीडित अवस्थामा बसिरहेका नेपालीहरूलाई कसरी ठिक बनाउनुहुन्छ? यो सबै रोग ठिक बनाउन सक्नुहुन्छ?
अब ग्यास्ट्रिकले धेरै नै गालिसकेको दुःख दिएका छन् र हस्पिटलमा पनि निको भएको छैन, यो एउटा चाहिँ ग्यारेन्टी रूपमा निको हुने भयो। अनि जुन ढाड दुखेर, हातहरू दुखेर, घुँडाहरू दुखेका छन्, सास फेर्न गाह्रो भइराखेको छ, अनि त्यसपछिबाट गएर टाउको एकदमै झुम्म बनाउँछ, गलिरहन्छ, शरीर गल्दो अवस्थामा रहन्छ, एकदम निन्द्रा लागिराख्ने, झुम्म बनाइराख्ने, अनि त्यसपछिबाट गएर एक्लै बस्दाखेरि तर्सिने, कराउने, चिच्याउने, एकोहोरो हुने, टोलाउने, यी चिजहरू अब हामीले चाहिँ निको पार्दैछौँ। यो चाहिँ हामीले निको पारी पनि सकेका छौँ र योभन्दा अगाडि बच्चा नभएका अभिभावकहरूलाई सन्तानको सुख प्राप्त दिइराखेका छौँ। छोप्ने, रुम्ने, काम्ने, बरबराउने यी चिजहरू पनि हामीले ग्यारेन्टीका साथै गरिरहेका छौँ। भनिसकेपछि अब के छ भनेदेखि हजुरहरूले कुनै दिव्य शक्ति स्वरूप हजुरमा छ र आधा अपुरो हुनुभएको छ, भौतारिरहनु भएको छ, गुरु थापना गरेर पनि गुरु खुलाएर पनि कुनै ज्ञान प्राप्त भएको छैन, कुनै शक्ति प्राप्त भएको छैन, के हो कसो हो आत्तिरहनु भएको छ, झन् हजुरहरूलाई गाह्रो भएको छ भनेदेखि अब तपाईँहरू आत्तिनु पर्दैन, भौतारिनु पर्दैन। दुर्गेकाली सेवा केन्द्रमा आउन सक्नुहुन्छ र दुर्गेकाली आमाको दर्शन शक्ति स्वरूपमा तपाईँहरूले आफ्नो सत्मार्ग खोज्न सक्नुहुन्छ।
दर्शकबिन, यति भन्दै साँच्चीकै दुर्गाकाली माता अब शक्तिशाली भएर काठमाडौँ आउँदै हुनुहुन्छ। यदि तपाईँहरू पनि यी सबै कुराहरूमा पीडित हुनुहुन्छ भने तपाईँ उपचार गर्नको लागि काठमाडौँ आउन सक्नुहुन्छ। अब दुर्गाकाली माताले हिजो अस्ति नगरेका कामहरू पनि अब गर्छु भनेर भन्नुभएको छ भने यहाँबाट अथाह शक्ति बोकेर आउँदै हुनुहुन्छ। यति भन्दै क्यामेरामा प्रवीण घरती मगरको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। कामाख्या मन्दिर, इन्डिया।